कैसा डर लग रहा है? ए, डर के आगे जीत है, ऐसा ऐसा।
रानी महल बन्दिनमा।
पुलबाट।
होइन, तर त्यो आँसमा हेऱ्यो भने, तल मुनि हेऱ्यो भने त लास्ट डर लाग्छ है मलाई।
ए, मुनि नहेर्न त, माथि माथि हेर कस्तो।
त्यो हुन्न, त्यो सम्भवै छैन, आँखा त तलै गइहाल्छ।
लाइफमा मैले चाहिँ कहिले पनि सोच्दा पनि सोचेको थिइनँ कि म यो गण्डकी पुलमा आउँछु भनेर। गण्डकी खोला रे यो चाहिँ।
रातो भइसक्यो, सब कलेजा कलर भइसक्यो।
अनुहार हात सबै यस्तो भइसक्यो होइन। ऊ पश्चिमको म पूर्वको बाटोमा भेट भएको होइन। फाइनली गाइज हामी आइसकेको छौँ बालु पहाडमा। अनि हामी चाहिँ जानुपर्ने हुन्छ पाल्पा जिल्ला। हेलो नमस्ते, welcome to my YouTube channel, this is गाउँले कान्छो। अनि गाउँले कान्छोको ब्लगमा स्वागत छ। पूर्वको मान्छे पश्चिम पुगेको छ अहिले चाहिँ स्याङ्जा जिल्लामा। अनि स्याङ्जा जिल्लामा चाहिँ यो जिल्लामा चाहिँ खासमा हामी घुम्ने चाहिँ भनेको होइन, तर यो जिल्लाबाट चाहिँ हामी अर्को जिल्ला पाल्पा जाँदैछौँ। अनि पाल्पामा चाहिँ रानी महल जुन चाहिँ एकदमै फेमस नाम चलेको दरबार हो। अनि रानीको सम्झनामा राजाले बनाएको अरे भनेर भनेको चाहिँ मैले सुनेको होइन। अनि त्यो जब मैले सुनेँ नि त्यहाँदेखिको चाहिँ मलाई चाहिँ अब जम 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 भन्ने खालको फिल भइरहेको थियो होइन। अनि अब भित्रै मनबाट होइन, अब त्यो चाहिँ मेरो एउटा ड्रिम जत्तिकै भइरहेको थियो क्या, अब त्यहाँनिर जानुपर्छ होइन, कस्तो रहेछ त के रहेछ त। अनि त्यस्तो मैले जब सुनेँ त्यहाँदेखिको चाहिँ मलाई जानु मन लागेको थियो। सो फाइनली मैले प्लानिङ गर्दाखेरि मिलाएर चाहिँ अहिले म स्याङ्जा जिल्लामा आएको छु। पाल्पा जिल्ला चाहिँ उतातिर पर्छ, यो पारी हामी जानुपर्ने हुन्छ होइन। भालु पहाड फाइनली गाइज हामी आइसकेको छौँ भालु पहाडमा। अनि हामी चाहिँ जानुपर्ने हुन्छ पाल्पा जिल्ला। रेडी पाल्पा जिल्ला जानको लागि कि अझै बस्ने?
अलिकति बस्ने हावा खाने।
यहाँ चाहिँ चिसो चिसो हावा चल्दो रहेछ, गर्मी पनि भइरहेको छ होइन। यात्रा गर्ने क्रममा यसरी यो चाहिँ बिचमा पर्ने भएकोले गर्दाखेरि हामी निस्केको छौँ। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ विदेशीहरू, नेपालको त अवश्य होइन होला, विदेशीहरू पाहुनाहरू आउनु भएको छ नेपाल घुम्नको लागि। यो चाहिँ के टिकटकमा फेमस अरे?
हेर्नु सर्च गरेर होइन नि त, लास्ट फेमस ठाउँ हो।
फेमस हो यो? मलाई चाहिँ थाहा नै थिएन यार, स्याङ्जा जिल्लामा पर्दो रहेछ यो चाहिँ होइन। ठाउँ पनि राम्रै रहेछ, यतिको चाहिँ राम्रै भन्नुपर्छ होइन। ऊ पश्चिमको म पूर्वको बाटोमा भेट भएको होइन। अनि बाजेको बाजे गर्छ, मिल्दै मिल्दैन रहेछ। यो भन्छ टिकटक बनाइदे, म भन्छु पर्दैन भ्लग गरौँ भनेर भन्छु। अनि यो भन्छ फोटो खिच्दे, म भन्छु होइन भिडियो भए मलाई पुग्छ। त्यस्तै त्यस्तै हुन्छ क्या खासमा चाहिँ कुरा, अनि त्यही भएर मिल्दैन क्या।
रानी महल जाने क्रममा हामीले बाटामा यसरी बाइकहरू रोकेको नेपालको झन्डा पनि देख्यौँ। अनि के रहेछ भनेर यसो हेरेको, पर चाहिँ एउटा फलामको झुलुङ्गे पुल बनाइएको रहेछ। त्यहाँबाट उँधोको दृश्य कस्तो देखिन्छ त भन्ने खालको कौतूहलता जागेकोले गर्दाखेरि म पनि त्यतातिर लागेँ।
तपाईँहरूलाई थाहा छ यो ठाउँको नाम के हो? चिउरी। चिउरी भिर भन्छ यसलाई। स्याङ्जा कि स्याङ्जा जिल्ला है। अनि उतापट्टि चाहिँ के हो दिदी? पारी पनि यो नै हो। यो पुल हुँदै कता जाने हो र उता?
उता पनि जाने, माथि पनि मिल्छ त्यहाँ मन्दिरसम्म।
ए, यो मन्दिरसम्म जानुको लागि बनाएको हो कि क्या हो?
भित्रभित्र गएर बाटै बनाएको पुरै।
ए, त्यो राम्रो रहेछ है। हिँड्न के हिँड्ने, एकपल्ट एक्सपिरियन्स क्या, लाइफको एक्सपिरियन्स गर न, त्यति त गर।
नै, नै, हल्लिन्छ क्या, लास्टै हल्लिन्छ क्या।
अनि हल्लिएर त के फुत्लुकै तर झर्ने त होइन नि त नि पुलबाट।
होइन, तर त्यो आँसमा हेऱ्यो भने, तल मुनि हेऱ्यो भने त लास्ट डर लाग्छ है मलाई।
ए, मुनि नहेर्न त, माथि माथि हेर कस्तो।
त्यो हुन्न, त्यो सम्भवै छैन, आँखा त तलै गइहाल्छ।
फुक्क एउटा पुलदेखि डराउने गाइजहरू यहाँ हेर्नु होला।
त्यो हाइट कति, त्यो 400-500 मिटर तल छ।
जतिसुकै होस् नि तल तल के, अनि तल पुल छ नि त, त्यहाँ के को डर हौ? साथीहरू हेर्नु होला, यहाँनिर सबैभन्दा डर छेरुवा भनेको चाहिँ यो रहेछ। त्यो झोर्लुङ्गे पुलमा नि, यो झोर्लुङ्गे पुलमा त्यति झोर्लुङ्गे पुलमा हिँड्न पनि यो डर आयो, डर छेरुवा। आइज न हौ आइज, किन डराउँछ आइज क्या आइज। तर यस्तै यस्तो ऊदेखि पनि डराउँछ, कस्तो चाहिँ खालको केटा होला यो। झोर्लुङ्गे पुलमा पनि डराउने मान्छे पहिलोचोटि देख्दैछु गाइजहरू मैले चाहिँ। यो फुच्चे भाइ चाहिँ डराउँछ के? चिन्ता नगर न, फोन त हामी पक्रिहाल्छौँ नि। तर अलिकति कस्तो ओह्रालो चाहिँ रहेछ क्या। ओ के भयो, डर लाग्यो कि क्या हो? क्या? क्या हुआ?
डर लग रहा है इधर।
ए कैसा डर लग रहा है? ए डर के आगे जीत है, ऐसा ऐसा। ए इसमें डराने का क्या बात है यार भैया?
चलो भाई देखो अब मैं क्या करता हूँ।
गिर जाएगा तो मर जाएगा।
Vlog बना रहे हो क्या? What's up? Hello, we are from Hyderabad.
Hyderabad India से आए हो Nepal घूमने के लिए, कैसा लगा नेपाल?
Yes. बहुत बढ़िया है। क्लाइमेट यहाँ का बहुत बढ़िया है।
हाँ, क्लाइमेट यहाँ का बहुत अच्छा है
वहाँ पे इतना इतना धूप है ना हैदराबाद में, बोला नहीं जा सकते, बहुत धूप है वहाँ।
हैदराबाद में। हाँ। दाइहरू कताबाट आउनुभएको?
हामी यहाँ स्याङ्जाको हो भाइ।
ए स्याङ्जाको हो, लोकल बासिन्दा पो हुनुहुँदो रहेछ है। हामी चाहिँ बोइलर पऱ्यौँ कि अलि पूर्वको। हजुर इटरीबाट। हजुर हजुर, पहिलोचोटि स्याङ्जाको एक्सपिरियन्स मैले गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ उकालो उकालो खालको पुल रहेछ। गाउँले कान्छो।
आएगा ये ब्लॉग?
आएगा क्यों, तुम देखने चाहते हो क्या?
हाँ, मेरा
हाँ, देखने चाहते हो तो सब्सक्राइब करना पड़ेगा ना।
हाँ, सब जरूर करेंगे। मेरा ये डाल दो तुम।
ए मैं डाल दूंगा।
मैले अघि भनेको भए पनि मैले सुनेन कि राम्रोसँग, बुझ्नु भएन?
के सुनेन?
अघि त्यो पेट्रोल पम्पमा पैसा एक्स्ट्रा झिक भन्नु भने मैले सुनेन नि त। अनि त्यसो गर्दाखेरि अब मैले इनकेस मैले सम्झेको भए चाहिँ राम्रो हुन्थ्यो नि, हो किन भन्नु त?
हुन्थ्यो नि, अहिले होइन तिर्खा लागिरहेछ, पानी खाने पैसा छैन।
अब चाहिँ हामी चाहिँ एकअर्कालाई प्रेसर नदियो, तर फेरि मैले एउटा कुरा सोधिरहेको छु, तैँले यस्तो गरिनस् गर भने त्यस्तो पुरै हो क्या, डिस हानिदिइहाल्ने क्या, मेरो खोपडी नै साइको भइहाल्छ फेरि त्यस्तो गरे नि, त्यहाँदेखि त्यसकै लागि फेरि अब प्रेसर पर्छ।
स्याङ्जा स्याङ्जाली हो स्याङ्जाली, ए स्याङ्जालीलाई नजाली,
तिम्रो पनि दिलमा ठाउँ खाली।
पाल्पा जाने बाटो रहेछ है खाली खाली। साथीहरू, लाइफमा मैले चाहिँ कहिले पनि सोच्दा पनि सोचेको थिइनँ कि म यो गण्डकी पुलमा आउँछु भनेर। गण्डकी खोला रे यो चाहिँ, अनि रामदी पुल भन्दो रहेछ होइन गण्डकी खोलाको। यो सपना विपना केहीमा पनि कल्पनै नगरेको कुरा चाहिँ यो ठाउँमा पनि आयो। रामदी पुल रे यो चाहिँ फेमस नै रहेछ। अनि पश्चिमको लागि चाहिँ यता चाहिँ रूपन्देही पर्दो रहेछ भनेदेखिको यता चाहिँ गण्डकी पर्दो रहेछ। यो चाहिँ गण्डकी खोला रहेछ। अनि यसले चाहिँ छुट्याउने काम गर्दो रहेछ यो पुलले चाहिँ। सीमा चाहिँ यहाँनिरबाट चाहिँ गण्डकीको चाहिँ समाप्त हुँदो रहेछ, यता चाहिँ रूपन्देही पर्दो रहेछ। अनि माथिबाट चाहिँ मुक्तिनाथको पानी आएको अरे यो गण्डकी खोलामा। यस्तो रहेछ गण्डकी खोला। नयाँ ब्रिज बनिँदैछ यहाँनिर। कस्तो भयो अरे भाइ?
रातो भइसक्यो, सब कलेजा कलर भइसक्यो।
अनुहार हात सबै यस्तो भइसक्यो होइन। दुःख चाहिँ यति धेरै पाइँदो रहेछ यो रानी महल नामको चाहिँ जस फेमस, तर जान चाहिँ एकदम गाह्रो रहेछ, अफरोड रहेछ बाटो। रानी महल हिँडेको बाटो यही होइन त? हजुर बनाइदिन्छ। रानी महल हिँडेको क्या, रानी महल हिँडेको हामी के? त्यही त बाटो यही हो नि होइन जाने? के बाटो खोलिदिन्छ अरे? ए ल ल हुन्छ ल। हामीलाई बाटो चाहिँ अहिले एकछिनमा खोलिदिन्छु भनेर भन्नुभएको छ। अनि हामी रानी महल अब यहाँबाट जस्ट अन्ली 2.7 किलोमिटर छ। हामीले गुगल म्याप युज गरेर आइरहेको छौँ। ए थाक्यो। यसरी दुःख गर्दै गर्दै हामी अब यहाँबाट चाहिँ जानेवाला छौँ।
फाइनली साथीहरू, म अब आइसकेको छु यो हाम्रो डेस्टिनेसन रानी महलको प्राङ्गणमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बेलुकाको समय भइसकेको छ अनि यस्तो दामी दृश्य।
रानी महल भन्दिनमा दिए तिमीलाई मनको दरबार।